बोसको लागि आज राति 12 बजी चाहिँ हामी दोलालघाट केटी भगाउन जाँदैछौँ। सबैजनाले हाम्रो बोसलाई
नरुनुहोस् क्या, नरुनुहोस्, हामी जाँदैछौँ तपाईँको लागि, नरुनुहोस् त।
बेहुली भगाएर ल्याउने कार्यक्रम चाहिँ सक्सेस भइसकेको छ गाइस। रातिको 12 बजिसकेको छ।
एउटा
ठिकै देखिँदो रहेछ। लौ केटा हो, धेरै बजी।
हजुर।
आज काजी बोसको तर्फबाट ए welcome back गर्ने बिर्सेछु।
होइन त्यो सानो
ल है गाइस, कति देखाएको छ, ठिक छ? ल guys, welcome back to our channel Lekali vlog.
ए त्यो box एउटा दिने अनि एउटा चुरोट दिनु न।
अहिले चाहिँ हामी भट्टी पसलमा छौँ। अहिले चाहिँ खासै भ्लग स्लग बनाउने प्लान थिएन होइन।
अहिलेको खतरा ऱ्यापर चाहिँ, अहिलेको खतरा ऱ्यापर चाहिँ यो भाइ हो, माया कसम खतरा ऱ्याप हान्छ।
हामीसँग यता दाइ एउटा ऱ्याप सुनाइदिनु त ल, स्टार्टिङमै ऱ्याप एउटा ल, थोरै थोरै एक दुई लाइन ल,
सट्टा एक दुई लाइन सुनाइदिए ल, के को जिपपकै सुनाइदिएन,
जसको हाने हुन्छ, हजुर जसको हाने हुन्छ ल।
जिपपकै सुनाइदिए ल।
ए केटाहरूले राति हुँदो के अरे थुक्पा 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 भनेर चाहिँ हामी साउन दिदीकोमा थुक्पा खान आइछौँ।
ल ल ल,
अनि यता बोस हुनुहुन्छ। बोस welcome, नमस्ते हजुर, welcome है सरहरू।
हजुर नमस्ते, सन्चै हुनुहुन्छ?
ल भाइ ओइ जिबबको फ्यान भाइ छ यता होइन, जिबबको फ्यान होइन त?
यहाँ हाम्रो एउटा जिपपको ऱ्याप सुनाइदियो त भाइ। होइन
ल साथीभाइहरू, ल गाइज, कहिलेकाहीँ चाहिँ भट्टी पसलको यस्तो सुकुटीहरू पनि टेस्ट चाहिँ हान्नुपर्छ गाइजहरू।
हान्दैन यता देखाउँछ नि के
कोक हो कोक। अनि यस्तो कहिलेकाहीँ हामी चाहिँ यस्तोमा नै आउनु पर्ने हुन्छ। काजी बोसको तर्फबाट happy birthday to you.
ल
Happy birthday to you Bimal बोसको लागि। विमल बोसले अब म पार्टी दिन्छु बर्थडे भनेर लिएर कोक खानिदिएर यार, लास्टमा चाहिँ एक्टिङमा आउँदा भने कोक आइदिएर
ए जे पायो त्यही कुरा गरेर फेरि यार।
Happy birthday to you. So guys, होटलको बेस्ट थुक्पा पाउने ठाउँमा चाहिँ हामी आइसक्यौँ है त।
अब यो भाइरल हुनु
ल केटाहरू यहाँ पुरा विशेष खालको थुक्पा के हो, नेचुरल थुक्पा।
नेचुरल थुक्पा
याउ कस्तो बोस, टेस्ट ठिक छ?
खाएर भन्नु न,
आ त्यस्तो त नहाल्नु दिदी, मलाई थोरै हाल्नु। ल गाइजहरू, हामी त
खाएँ ल खाएँ ल भन्नु न।
मिठो रहेछ। ल थुक्पा खाइँदैछ सोल्टीहरू।
मलाई त दामी लाग्यो क्या
यो नि त यता हाम्रो बोसको लागि भिडियो खिचिरहेको छ। यस्तो हुन्छ है गाइजहरू, यहाँ त मजा आएको छ।
भरानी भरानी टाइपको छ कि।
एक्सपेन्सिभ भन्दा पनि टेस्टीतिर चाहिँ लाग्नु होला है त। थुक्पा भन्दा पनि यो
सुगोडे खाऊ भैँसी, सुगोडे भैँसी, सुगोडे खाऊ तर म चाहिँ फेरि बाहुन छ र फेरि भैँसी खाएर
सुकुडी खाउँ। यता चाहिँ फेरि यो बफहरू नचल्ने।
ए
केटाहरूले चाहिँ भ्यास खाएर चाहिँ भ्यास मर्रा मर्रा
मुर्रा खामै गाइज।
कता हिँडेको हो बिजुली।
ल गाइजहरू भेट्छौँ है। लगेर है, लगेर सबले है गाइजहरू। ओ अन्धकारै छ यार। अहिले चाहिँ हल्का बाइक साइक मैलो भयो भनेर चाहिँ बाइकमा जाँदैछौँ गाइजहरू है। यता चाहिँ बरु हल्का लाइटले देखिँदो रहेछ, नत्र हावाले सर हान्ने गाइजहरू यार। अब चाहिँ हामी नरेन्द्र मोदीकोमा अरूभन्दा पनि यहाँ हाम्रो मेन भनेको गौथलीले छोड्यो क्या मोदीलाई।
कहाँ छोड्छ मोदीलाई?
कहाँ गौथली यार, हामी त धनी मान्छे गाइज, पसलमा पनि गौथली नै गौथली। ल हेर्नुहोस् होइन, मोदी धनी भएर अहिले फेरि चराले यस्तो बास लगाएपछि, लक्ष्मीले बास लगाएपछि कडै हुन्छ गाइस है। यता चाहिँ अहिले सबजना कपनको बाइक बनाउनु पऱ्यो भने हाम्रो मोदी सरकोमा आउनु होला।
ठ्याक्कै बङ्गलामुखी मन्दिरभन्दा अलिकति माथि।
ल बौवाले चाहिँ बाइक धुँदैछ चकाचक।
यो चाहिँ एकदम भाइरल बाउवा हो।
अस्तिको बौवाको गाइजहरू के गरेर हावा भऱ्यो भनेर त्यो अगाडिको दाँतै भरेको के अरे।
टायरमा चाहिँ हावा कति हाल्नुपर्छ भनेर थाहा नभएर चाहिँ केटाले हावा हाल्दा हाल्दै टायर पड्केर दुईवटा दाँत झरेको थियो एउटा बाउवाको। बाउवा अहिले भागी।
ल यता चाहिँ ल भाइ यस्तो टल्काउ कि होइन, कपनको सबजना बाइक धुनु तिम्रोमा आओस् ल। च्वाक भएर त्यही हो सोल्डीहरू यस्तै छ मोदीजीको। ए यस्तै छ टायर सायर पुरै जे जे चाहिए पनि मार्कको अहिले चाहिँ यो मोबिल एकदमै युज भइरहेको रहेछ यहाँनिर। ठिक छ गाइस, अरू भन्दा नि हेर्नु नि गौथलीले पुरै गुण लगाइदिएर यार। हामी एउटा नयाँ विशेष दिन हाम्रो लागि हामी चाहिँ आज बाइकहरू यता धोइ पखाली पारेर पुरै यस्तो चकाचक पारेर रातको रातको 12 बजे दुईटा बाइक लिएर बोसको लागि भाउजू भगाउन जाँदैछौँ।
यहाँ एउटा बनाएको छ।
बोस यता बसिरहनु भएको छ है। अरूभन्दा पनि बेहुलीको टिम आएर कुट्यो भने फेरि तनाव पर्छ बोसलाई है।
ल
राति 12 बजे दोलाल घाट है, कम टु दोलाल घाट। ल केटी भगाएको भ्लग चाहिँ सायद यही भ्लगमा आउँछ कि अर्को भ्लगमा आउँछ थाहा पाइनँ होइन। बोस कति वर्षको रिलेसनसिप रे तपाईँको?
होइन 5 वर्ष।
5 वर्षको रिलेसनसिप फाइनली ट्रु पुरा हुँदैछ बोसलाई।
सबै कुरा कहाँ डिटेली भन्नु गाह्रो हुन्छ।
एउटा बाइकको टाउको कहाँ गयो यार? एउटा बाइकको यता सिटको रेडी हुँदैछ, एउटा बाइक उता धोएर टल्किँदैछ, अर्को बाइक उता राखेको छ। ल गाइजहरू है, ल बोस त्यही हो बोसको
ल भोज खान चाहिँ आउनु भन्नु न।
सबैजना के अरे
भोज खान चाहिँ म भन्छु नि पछि कि अब यही भ्लगमा।
ल भोज खान चाहिँ आउनु होला है। ल गाइज बाइक रेडी भइसक्यो केटी भगाउनको लागि है। केटी लिएर दोलाल घाट लिन गएर यति राति एउटा बाइक उता एउटा बाइक यता। ल सबैजनाले हाम्रो बोसलाई चाहिँ
नरुनुहोस् क्या, नरुनुहोस्, हामी जाँदैछौँ तपाईँको लागि, नरुनुहोस् तपाईँ।
सबैजनाले हाम्रो बोसको लागि वैवाहिक जीवनको शुभकामना दिनु होला। यस्तै हो आजसम्म हामी जति चिल गऱ्यो हिँड्यो हिँड्यो होइन, यता आजसम्म हामी जति चिल गऱ्यो हिँड्यो हिँड्यो,
हेर मेरो आँखै रातो रातो भइसक्यो ल, आँखा हेर्नु त आँखा।
पिरो पऱ्यो के
जति चिल गऱ्यो हिँड्यो हिँड्यो, अब बिहे गरेपछि सधैँका दिन त्यस्तो नरहला, सधैँ त्यस्तो नहोला होइन। ठिकै छ गाइज। ल गाइज अहिले चाहिँ अब हामी केटी भगाउनको लागि निस्किसक्यौँ। ओइ ल बस भाग्ने भयो अहिले भागौँ है, भाग्ने भयो अहिले भागौँ है,
वार्की पारो आज
वार्की पार्क। ल गाइजहरू अब दोलाल घाट केटी भगाउनु गइँदैछ।
उता त्यो
ओइ तँ चाहिँ कहाँ बसेर आउँछस् भाइ?
अलिक उयो गर्ने भयो अरे
तँलाई चाहिँ यहाँ बिचमा राख्नु पर्ला है।
आज परेछ।
ल ल ल ल गाइजहरू केटी फाइनली अब भगाउनै पर्ने हुन्छ, किनकि अब नागै बसेर पनि काम छैन नि त, बिहे पनि त गर्नु पर्यो। गाइजहरू अब भगाएर पनि आइसकेको छौँ। बेहुली हेर्न इन्तजार गर्नुलाई गाइजहरू। यता अन्धकारमा देखेको छैन, अलिकति लाइट बाल्छु है।
ए ल ल डढाउनु हुन्छ ल अब सिधै है व्यवस्थित हुन्छ ल।
गाइजहरू बेहुली आइसकेको छ। ल ल गाइजहरू नयाँ बेहुली अगाडि जानिदिनु, बेहुलीलाई welcome गाइजहरू। बेहुलीहरू लिएर आइसकेको छ है गाइजहरू, बेहुली आइसकेको छ। हेलो बेहुली आयो, नयाँ बेहुली आयो। बिस्तारै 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 गाइजहरू, नयाँ बेहुली आयो। हाम्रो चाहिँ बेहुली भगाएर लिएर आउने कार्यक्रम चाहिँ सक्सेस भइसकेको छ गाइज। रातिको 12 बजिसकेको छ। बेहुली फाइनली आज चाहिँ अब बोसको गर्लफ्रेन्ड 5 वर्षको रिलेसनसिप चाहिँ सक्सेस भएको छ। र साथै हामी साथीलाई कङ्ग्रेस भन्दै चाहिँ आजलाई बिदा पारी हुन्छ। बेहुलीको अनुहार चाहिँ भोलि देखाउँला है। ल गाइज बाबा।